बाँकेको बैजनाथ गाउँपालिका 1 का सरफराज बस्नेत 2 वर्षदेखि व्यावसायिक रूपमा स्ट्रबेरी खेती गर्दै आउनुभएको छ। परम्परागत खेतीबाट अपेक्षित आम्दानी हुन नसकेपछि उहाँले स्ट्रबेरी खेती सुरु गर्नुभएको हो। करिब 6.5 लाख रुपियाँ लगानी गरेर झण्डै 9000 बिरुवा रोपिएको बगैँचाबाट पहिलो वर्षमै करिब 15 क्विन्टल स्ट्रबेरी उत्पादन भयो। उत्पादन सुरु भएको करिब 2.5 महिनाको अवधिमै करिब 9 लाख रुपियाँ कारोबार भएको छ। यस वर्ष भने उत्पादन अझ बढ्ने अनुमान गरिएको छ। करिब 20 क्विन्टल स्ट्रबेरी उत्पादन भई 10 लाख रुपैयाँसम्म मुनाफा हुने अपेक्षा गरिएको छ।
हामीले गत साल 15 क्विन्टल बेचे हो। करिब करिब सरदरमा हामीले 9 लाख बराबर कारोबार गरेको हो भने अहिले हामी झन्डै झन्डै 20 क्विन्टलको हाराहारीमा बेच्ने हो। 12-13 लाखभन्दा माथिको हामी कारोबार गर्ने हो वर्ष।
सरफराजलाई स्ट्रबेरी खेतीमा परिवारका सबै सदस्यले साथ दिएका छन्। 5 जनाको परिवार खेतमै निर्भर छ। स्ट्रबेरी खेतीले घर खर्च र बालबच्चाको पढाइ धान्न सहयोग पुगेको उनीहरूको अनुभव छ।
हाम्रो आउने ठाउँ केही छैन, पेन्सन छैन, जागिर छैन, केही छैन। हामी एउटा अब किसान मान्छे, अब यही खेतबाट त्यही अब बर्खामा धान, त्यसपछि हिउँदमा त्यही गहुँ रोप्ने, त्यतिले हाम्रो पुग्थेन। भिन्नै जातको अब खेती गरौँ न त केही हुन्छ कि भन्ने आशले गत सालबाट अब यस्तो विधि खेती गरेपछि जे होस् ठिकै भयो। 5 जनाको परिवार, अब छोराछोरी पढ्दैछन् के अरे, तिनीहरूलाई पढाउन चाहिँ अब अरूबाट भनौँ न अब लोनहरू ऋणहरू लिनु परेको छैन।
बाँकेकै कोहलपुर नगरपालिका 14 का हेमन्त थापाले गत वर्ष 2000 बिरुवाबाट स्ट्रबेरी खेती सुरु गर्नुभएको थियो। पहिलो वर्ष 25,000 लगानीमा सुरु गरिएको खेतीबाट उहाँले झण्डै 1,50,000 रुपैयाँ आम्दानी गर्नुभयो। अहिले उहाँले करिब 9000 बिरुवा रोप्नु भएको छ। उचित सिँचाइ, व्यवस्थापन र प्रविधि प्रयोग गरे तराईको गर्मीमा पनि स्ट्रबेरी खेतीबाट राम्रो आम्दानी लिन सकिन्छ भन्ने उहाँको अनुभव छ।
चिसो ठाउँमा हुने फल भए तापनि हामीले तराईमा पनि चिसो समयलाई सदुपयोग गरेर यो फललाई लगाएर ट्रायल गर्दाखेरि सफल भयो। सफल भइसकेपछि चाहिँ यो फल व्यावसायिक रूपमा गर्न सकिन्छ भन्ने हिसाबले तराईमा चाहिँ।
बजारमा माग राम्रो हुनु र उत्पादनको सम्भावना बढ्दै जानुले बाँकेका किसान उत्साहित भएका छन्। परिश्रम, प्रविधि र व्यवस्थापन सही भए तराई क्षेत्रमा पनि उच्च मूल्यका नगदे बाली उत्पादन गरेर राम्रो आम्दानी लिन सकिने सम्भावना स्ट्रबेरी खेतीले देखाएको छ। कान्तिपुर समाचारका लागि रेजिना मल्ल, कोहलपुर, बाँके।